नमस्कार, तपाईँ यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ आजको खबर टिभी। आजको खबर टिभीमा रहेर 24 घण्टा सत्य, तथ्य र ताजा खबर लिएर आउने गर्दछौँ। सोही क्रममा आज पनि उपस्थिति भएका छौँ। म तपाईँहरूकै आफ्नै मित्र विनोद शाही। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सनुहोला। अब भने सुरु गरौँ आजको खबरतर्फ। गृहमन्त्रीको राजीनामा माग्दै काङ्ग्रेसका नेताहरू बचत अपचलन गरेको निष्कर्ष सहितको प्रहरीको प्रतिवेदन अदालतमै प्रवेश भएपछि लामिछानेले नैतिक रूपमा र नैतिक रूपकोमा बसेर पनि पदको राजीनामा दिनुपर्ने काङ्ग्रेसका नेताहरूको तर्क छ। सहकारीको बचत अपचलनमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग गर्दै आएको प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस अब राजनीति र राजीनामा दिनुपर्ने बताएको छ। यसैगरी बुटवलको सुप्रिम सहकारीमा भएको ठगीमा जीबी राई र लामिछाने सहित गैरकानुनी रूपमा ऋण लिएर बचत अपचलन गरेको निष्कर्ष सहितको प्रहरीको प्रतिवेदन अदालतमै प्रवेश भएपछि लामिछानेले नैतिकताका रूपमा पदमा बसिरहनु औचित्य नरहेको नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। लामिछानेको संलग्नतालाई अनुसन्धानबाट पुष्टि गर्ने र प्रतिवादी बनाउनुको कदमले सिङ्गो राज्य नै उनलाई बचाउन लागेको आशंका आफूहरूले गरेको छन्। नेपाली काङ्ग्रेसका एक पदाधिकारीले बताए, अब प्रहरीमाथि पनि प्रश्न उठ्यो। आइजिपीले एकातिर रवि लामिछानेको संलग्नता भएको कुनै तथ्य प्रमाण छैन भनेर राज्य व्यवस्था तथा सुशासन समितिमा गएर भन्ने, अर्कोतर्फ सहकारी वकिलको कार्यालयले अदालतमा दर्ता भएको अभियोगलाई प्रष्ट नहुन्जेल किटान गर्न अहिले प्रहरीले रवि लामिछानेको पहिचान खुलाएको, मुद्दा नचलाएको भनेर प्रतिक्रिया दिएको छ। कामले प्रहरी सङ्गठितमाथि नै प्रश्न उब्जिन छ, तर पदाधिकारीले भने अब स्थिति छानबिन समिति बनाउनमा सीमित हुन र गृहमन्त्रीकै राजीनामा माग सहित पनि हामी पुष्टि हुन भनेको छ। यस्तै काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले पार्टी अर्को निर्णय नगर्दा भने संसदमा छानबिन माग गर्दै आफूले अघिल्लो बढाउने र आफूहरूले उठाएको माग जायज थियो भन्ने पुष्टि भएको तर्क छ। अझै मौका र चाँडी बनाएको सो समितिमा रवि लामिछाने मात्रै नभई समग्र सहकारीका सदस्य समाधान रहने बाटो समेत निकाल्न सिटौलाले भनेका छन्। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले भने स्थिति धेरै अघि बढिसकेको छ। आगामी संसदमा काङ्ग्रेसले लिने पोजिसनका विषयमा पार्टीभित्र छलफल हुने बताएका छन्। गृहमन्त्री भएको लामिछानेलाई प्रतिवादी नबनाएर बयान लिने, कागज गराउने काम भएन, तर अब स्थिति धेरै अघि बढिसकेकाले पार्टीभित्र थप छलफल गरेर निर्णय लिन्छौँ उनले भनेका छन्। सहकारी सञ्चालन सदस्य बचतकर्ता र ऋण लिने समेत नरहेको भन्ने दावी गर्दै आएका गृहमन्त्री लामिछानेले गैरकानुनी रूपमा सहकारीको रकम लिएको प्रहरी अनुसन्धानबाट पुष्टि भएको भन्दै उनीहरू बुटवलको सुप्रिम सहकारीमा भएको ठगी अनुसन्धान गरेको प्रहरीले जीबी राई र लामिछाने सहितको प्रक्रिया पुरा नगरी व्यक्तिगत तथा कम्पनीमा नाममा ऋण लिएर बचत हिनाबिना गरेको निष्कर्ष निकालेको छ।